100 ओभर छौँ र अनलाइनमा पनि हामी 60-70 जना छौँ। लगभग एकै ठाउँ भेला भयो भने हामीलाई 200देखि 300 जनाको हल लिनु पर्दो रहेछ। आमेन। हुन्छ, तपाईँहरू बसिदिनु होला, आज्ञा मानिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद है। आज म तपाईँहरूको सामुन्ने इस्टर सन्डे वचन त मैले अर्कै प्रकारले तयार गरेको थिएँ। अनि अस्ति हाम्रो यस मण्डलीको लिडरसँग मेरो कुरा भयो, उहाँले मलाई मेसेज गर्नुभयो, "दिपक दाई, तपाईँले इस्टर सन्डे सम्झिनु भएको छ है छैन?" अनि मैले फेरि ठक्क फर्केर, अच्छा, हामीको इस्टर सन्डे आउँदैछ, अस्ति पाम सन्डे थियो, त्यस पछाडि असल शुक्रबार हुँदै हामी आज चाहिँ इस्टर सन्डे, येशूको पुनरुत्थान नेपालीमा चाहिँ त्यसरी बुझ्न पाइँदो रहेछ है। किनकि पुनरुत्थान चाहिँ यस्तो चिज हो है, त्यो कुरो चाहिँ गाडिनुपर्छ। पुनरुत्थान चाहिँ त्यो यस्तो चिज हो, त्यो चाहिँ पुरिनुपर्छ। पुनरुत्थान चाहिँ त्यो यस्तो चिज हो, ऊ चाहिँ त्यो ठाउँबाट हटाइनुपर्छ। ख्रीष्टमा त्यो कुरा हामीले पाएका छौँ। आमेन। त्यस कारणले हामी क्रिस्चियन भएका हौँ। त्यस कारणले चाहिँ हामी क्रिस्चियन भएका हौँ। यदि ख्रीष्ट पुनरुत्थान भएर पृथ्वीमा फेरि दोस्रो पटक मासु र रगतको शरीरमै नउभिनु भएको भए, उहाँलाई छाम्दाखेरि मासु नभेटिनु भएको भए, अनि त्यस पछाडि उहाँलाई चाहिँ छाम्दाखेरि हामी जस्तै चलहल गर्ने, हामी जस्तै अरू मानिसहरू जसरी नै उपस्थिति नहुनु भएको भए नि उहाँलाई पुनरुत्थान भन्न गाह्रो हुन्थ्यो। किनकि भूतात्माहरू त थुप्रै पाइन्छ। तपाईँहरूलाई तर्साएको छ कि छैन? मलाई चाहिँ तर्साएको छ। त्यो कुरो भन्यो भने तपाईँलाई आत्मा झिङ्ग लाग्ला। म एकचोटि सुसमाचार सुनाउनु, म एउटा मण्डलीमा प्रचार गरेर आएको थिएँ। अनि घर जान अबेला भयो। मैले बाटोमा एकजना राति उँधो भर्को ओढेको मानिस, छोरी मान्छे मेरो अगाडि अगाडि हिँड्दै थियो। रातको 12 बजेको थियो। किन त्यो चाहिँ भूतात्मा थियो, किनकि मेरो येशू चाहिँ भूतात्मा हुनुहुन्थेन। मेरो येशू चाहिँ रगत र मासुको शरीरमा उभिनु भएको थियो। आमेन। हुन्छ। म आज मलाई यसरी बोल्दा चाहिँ अलिक अल्छी लाग्छ। दुई नम्बरको, दुई नम्बर हुनुपर्छ। ए, दुई नम्बर हेर्छ। आएन। ल, है, हुन्छ। आज म तपाईँहरूलाई वचनतर्फ लैजान चाहन्छु। यो मान्छे आएपछि धेरै बोल्छ भन्नु होला, म धेरै नबोल्ने कोसिस गर्छु है। वास्तवमा परमेश्वर मानिसको निमित्त आउनुभएको। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, त्यस पछाडि मानिस चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। हामी सबैलाई यो कुरो जानकारी छ, मैले अवगत गरिराख्नु पर्दैन, किनकि हरेकको हातमा बाइबल छ। अनि बाइबलले भन्छ मानिस चाहिँ सर्वश्रेष्ठ प्राणी हो र सम्पूर्ण अधिकार पनि मानिसलाई दिएको छ। संसारमा सबै कुराहरू उपभोग गर्नको लागि कुनै पनि कुरा मानिसलाई तैँले यो गर, यो नगर, यो खा, यो नखा भनेको चाहिँ छैन। तर असल र खराबको ज्ञान पनि फेरि मानिसलाई नै दिएको छ। मैले गर्न आउने र गर्न नआउने सबै कुराहरूको ज्ञान पनि फेरि मानिसलाई दिएको छ। त्यस कारणले तपाईँ र म चाहिँ असल कुरा पाउनको लागि, होइन, असल थोकहरूलाई हामीले चाहिँ मिलाएर लिनको लागि तपाईँहरू म क्रिस्चियन भएका हौँ। त्यस पछाडि क्रिस्चियन भएका हौँ। अगाडि चाहिँ सबै मानिसहरूले हामीले जस्तै सास फेर्छन्, हामीले जस्तै नै कुनै पनि मानिसलाई परमेश्वरले तँ चाहिँ के अरे अर्कोबाट आइस्, तँ चाहिँ अर्कोबाट आइस्, एकजना मात्रै सृष्टि, त्यो चाहिँ को हो? आदम थियो है। आदम हुनुहुन्थ्यो। त्यो चाहिँ ऊ चाहिँ सुरुमा माटोबाट परमेश्वरले बनाउनु भएको मानिस हो। जब परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो, जब मानिस बनियो, त्यस पछाडि ऊ चाहिँ कहाँ बस्थ्यो? कहाँ बस्थ्यो? अदनको बगैँचामा बस्थ्यो। सुन्दर बगैँचा। बगैँचा भन्ने बित्तिकै कस्तो थियो? सुन्दर ठाउँलाई नेपालीमा बगैँचा भन्छ। इङ्ग्लिसमा त के भन्छ मलाई थाहा छैन, तर नेपालीमा चाहिँ सुन्दर ठाउँलाई चाहिँ बगैँचा भन्छ, जहाँ चाहिँ फुलहरूको रङ्गी बिरङ्गी हुन्छ, होइन, मनोहर हुन्छ। म एकचोटि स्कुलबाट त्यति बेला म व्यवस्थापन समितिको सदस्य थिएँ र त्यति बेला मलाई चाहिँ मास्टर टिचरहरूले सबैले ल तपाईँ पनि सँगै गइदिनु पऱ्यो विद्यार्थीहरूसँग भनेर दार्जिलिङ जाने मौका पाएको थिएँ। दार्जिलिङको चिया बगान मैले देख्दै गर्दाखेरि त्यति बेला मलाई महसुस भयो कि बगैँचा चाहिँ कस्तो हुँदो रहेछ है। त्यो बगैँचाको सुन्दरतालाई छोडेर है, त्यो बगैँचामा जब आदमलाई सृष्टि गरिसके पछाडि परमेश्वरले त्यो सुन्दर बगैँचालाई चाहिँ कस्तो प्रकारले सुन्दर गर्नुभएको थियो, तर त्यो बगैँचाको सुन्दरतालाई चाहिँ आदमले देखेको थियो कि थिएन होला? देखेको थियो कि थिएन?
थिएन नि।
कसरी देखेको थिएन?
पाप गरेपछि त त्यो फल खाइसकेपछि त आँखा खुल्यो भनेपछि त देख्नु नपर्ने होला जस्तो लाग्छ।
बाइबलमा त्यो कुरो उल्लेख छैन फेरि है, त्यो कुरो चाहिँ बाइबलमा उल्लेख छैन है, मैले सोधेको मात्रै तपाईँलाई। तर अदनको बगैँचा तब अदन, त्यो अदन के अरे आदमको, आदम बस्ने होइन, त्यो अदनको बगैँचा चाहिँ अति बढी सुन्दरता थियो। त्यो सुन्दर बगैँचामा चाहिँ परमेश्वरले मानिसलाई चाहिँ त्यहाँ सृष्टि गर्नुभयो। त्यो सृष्टि भएको मानिस पनि के थियो त? असाध्यै बढी सुन्दर थियो, किनकि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो अनि मानिस चाहिँ त्यस कारणले सुन्दर प्राणी हो। यदि नाक हुनुपर्ने, कान हुनुपर्ने ठाउँमा नाक, नाक हुनुपर्ने ठाउँमा कान भइदियो भए के हुन्थ्यो? तपाईँ यसो कल्पना गर्नु त, हामी पौडी खेल्न जाँदा नाक चाहिँ ठाडो भइदियो भए कति पानी छिर्थ्यो होला है? सुतुतुतु जाँदाखेरि त नाक हुतुतु सबै पेट त एकैछिनमा भरिन्थ्यो होइन? त्यो पनि परमेश्वरले कस्तो मिलाएर स्ट्रक्चरलाई हेर्नु त, मानिसको बडीलाई यस्तो म हेर्छु, म होचो छु होइन, मलाई यो अलिकति अल्गो भयो, अहिले मैले यो मागेको, तर पनि म लाग्छ कि म चाहिँ सुन्दर मानिस हो। मैले मलाई भन्नुपर्छ कि म सुन्दर मानिस हो, अरूले मलाई कालो देखुन्, चाहे हाम्रो बताउनु वीरगन्ज कोही मुस्किल छैन कि म पहाडको हो होइन, किनकि म सुन्दर एउटा मानिस हो। म सुन्दर मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि तपाईँ पनि सुन्दर हुनुहुन्छ, अर्को भाइ पनि सुन्दर छ, जोसुकै होस् त्यो सुन्दर छ, तर त्यो मानिस हो भने सुन्दर छ। तर मानिसको निमित्त चाहिँ परमेश्वरले है असल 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 कुराहरू मात्रै दिनुभएको छ, खराबीको लागि होइन, होइन, खराबीको लागि मानिसलाई परमेश्वरले दिनु भएन, असल कुराको लागि मात्रै दिनुभयो। तर मैले आज पुनरुत्थान बोल्दै गर्दाखेरि उत्पत्तिको बारेमा बाण लाग्यो भन्नु होइन, मैले अलिकति झल्काएको मात्रै। उत्पत्तिको पुस्तक, उत्पत्तिको कुरामा हेर्दै गर्दाखेरि अथवा त्यहाँबाट हामी तल आउँदै गर्दाखेरि बाइबललाई कतिचोटि तपाईँले अध्ययन गर्नुभएको छ? मैले चाहिँ अहिलेसम्म उत्पत्ति प्रकाश अध्ययन गरेको छैन, तर नपढेको पुस्तक पनि छैन है। अनि तर यहाँ चाहिँ म यशैयाको पुस्तकलाई आजको वचनको शीर्षक पुनरुत्थान छ, अनि त्यसपछि तल्लो पद पनि राखिदिनु होला। तल्लो पद जुन छ नि, मैले मत्ती 28:6 राखेको छु, त्यो सँगै मिलाएर राखिदिनु होला है त। यहाँ चाहिँ मैले आज चाहिँ पुनरुत्थानको बारेमा बोल्नै पर्ने हुन्छ, किनकि तपाईँ र मलाई पुनरुत्थानको चाहिँ अत्यन्तै बढी आवश्यकताको थियो, किनकि पुनरुत्थान बेगर चाहिँ संसारमा कसैले पनि उद्धार पाउँथेन। मानिस चाहिँ पापमा डुबेको थियो। कसले गर्दा पापमा डुबेको थियो त? जब आदमले आफ्नो श्रीमतीले भनेको कुरा मान्यो, त्यसपछि खायो, त्यसपछि मृत्यु आयो। अनि मृत्यु चाहिँ के हो त? पाप हो। परमेश्वरले मानिस मरोस् भनेर सृष्टि गर्नुभएको थिएन होइन, तर मानिसको छलछामले, मानिसको बाङ्गो टिङ्गोले, मानिसमा आफैभित्र एउटा होइन त्यो खराबीको निशाना पलाएको कारणले गर्दाखेरि, शैतानले भड्काएको कारणले गर्दाखेरि अनि मानिसले चाहिँ त्यो फल खायो, अनि खाइसके पछाडि मानिस के अरे चाहिँ मृत्युमा परिणत भयो। तर परमेश्वरको उद्देश्य चाहिँ मानिसलाई मृत्युमा परिणत गर्नु थिएन। आज सायद हामीले अघि भन्यौँ नि, आदमले आदमको बगैँचा देखे कि देखेन थाहा भएन, तर हामीले पनि त्यो बगैँचा देख्थ्यौँ देख्दैनौँ, हामीले संसारलाई देख्थ्यौँ या देख्दैनौँ, हामी सृष्टिमा पैदा हुन्थ्यौँ या हुन्थेनौँ, त्यो कुरो पनि हामीलाई जानकारी हुन्थेन, थिएन, अथवा जन्मिने कुरा त कसलाई के थाहा हुन्छ र होइन। तर हामी चाहिँ आज तपाईँ र मैले परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई हाम्रो आफ्नो प्रत्यक्ष आँखाले देख्न पाएका छौँ है। अनि मानिसलाई चाहिँ परमेश्वरले फेरि जब मानिस आदमदेखि सर्दै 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 पापमा आइपुग्यो, पापले चाहिँ मानिसलाई सर्वनाशमा लाने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ मानिसलाई परमेश्वरले पापीमा स्वीकार्न सक्नु भएन है। हामीले पुरानो करारलाई हेऱ्यौँ भने चाहिँ पुरानो करारमा चाहिँ एकदमै बढी चाहिँ के लेखिएको कुरा पाउँछ त, मानिसहरूले चाहिँ परमेश्वरले त्यही पापमा स्वीकार्न नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ मानिसले विभिन्न किसिमको बलिहरू गर्दथे है। मानिसहरूले 10 आज्ञाहरू दियो, बलिदानको लागि दियो, बलिदानको लागि थुमाहरू बनायो, भेडाहरू बाख्राहरू विभिन्न किसिमको चाडहरू दिए, अनि छाप्रोबासको चाड दियो त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ मानिसहरूलाई निस्तार चाड, विभिन्न खालको चाड, विभिन्न किसिमको बलिदानहरू मानिसको निमित्त असल थियो, के अरे मानिसको निमित्त परमेश्वरले दिनुभएको थियो। तर ती सबै कुराहरू गर्दा पनि मानिस चाहिँ पापमा नै फसिरह्यो है। त्यसपछि हामी जलप्रलयको कुराहरू पाउँदछौँ। जलप्रलयले मानिसलाई फेरि खत्तम बनायो। त्यहाँबाट फेरि नुहा बाजे मात्रै बाँचेको पाइन्छ। नुहा बाजेबाट फेरि यहाँसम्म येशू ख्रीष्टको समयसम्म आइपुग्छ। त्यो समयसम्म पनि मानिसलाई चाहिँ कोही पनि मानिसहरू चाहिँ पवित्रतामा परमेश्वरले स्वीकार्न सक्नु भएन। डाँडाको मूर्तिहरू मान्छेले आफैले खोपेर मूर्ति बनायो, तर पनि मानिस चाहिँ पवित्र रहन सकेन, उसले आज्ञा पालन गर्न सकेन, त्यो कुरो परमेश्वरले गर भनेको कुरा गर्न सकेन। गर्न नसकिसके पछाडि चाहिँ फेरि परमेश्वरले महत्त्वपूर्ण कुरा चाहिँ के छ, परमेश्वरले फेरि मानिसलाई यत्तिकै स्वीकार्न पनि सक्नु भएन, यत्तिकै सहजै सिधै स्वीकार्न पनि सक्नु भएन है। त्यो नसकिसके पछाडि चाहिँ तपाईँहरू माथि नै हुनुहुन्छ है, मैले माथि हेरेन नभन्नु होला, तल मात्रै हेर्ने बानी परेको छ। के अरे त्यस पछाडि स्वीकार्न नसकिसके पछाडि म तपाईँलाई यशैयाको 43 है, यशैया 43को 4 र 5लाई म अध्ययन गर्दछु। त्यस पछाडि चाहिँ हामी पुनरुत्थानको बारेमा हेर्नेछौँ है त। अध्ययन गरिसके पछाडि म त्यो कुराहरू हेर्नेछु। यशैया 53, मैले 43 भने क्या है। यशैया 53को 4 र 5मा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। अब चाहिँ हामीलाई के आएको छ त? येशू ख्रीष्टले गर्नुभएको हाम्रो निमित्त, तपाईँको निमित्त, अरू मानिसको निमित्त गर्नुभएको बलिदान चाहिँ अब सुरु। त्यति बेला भविष्यवाणी भएको थियो है। येशू भविष्यवाणीभन्दा बाहिर हुनुहुन्न। पहिला जब येशूको बारेमा भविष्यवाणी गरियो, येशूले भविष्यवाणी गर्नुभएको कुराभन्दा येशू कति पनि बाहिर हुनुहुन्न। किनकि पुरानो करारमा जे जे हुनुपर्ने थियो येशूको जीवनमा, ती सबै कुराहरू चाहिँ हुँदै आएको छ। येशू ख्रीष्ट तपाईँको र मेरो निमित्त आउनुभएको हो है। त्यस कारणले उहाँको निमित्त चाहिँ ती चोटहरू परे, कोर्राको चोट चाहिँ उहाँले सहनु पर्यो, क्रुसमा उहाँलाई टाँग्नु पर्यो। हामीले फिल्महरू यसो हेर्छौँ नि क्रुसको बारेमा, क्रुसमा त्यो के अरे त्यो एउटा के जीवन भन्ने फिल्म आउँथ्यो, त्यसमा चाहिँ हामीले सानसानो छँदाखेरि हामी हेर्थ्यौँ। अनि त्यहाँ चाहिँ येशूलाई कोर्रा हानेको हामी देख्थ्यौँ, अनि रगत बगाएको हामी देख्छौँ। त्यो पीडा चाहिँ आज प्रभु येशू ख्रीष्टमाथि परेको छ। त्यस कारणले तपाईँ र म चाहिँ आज हामीलाई पुरानो व्यवस्थाले होइन, पुरानो कुराले तपाईँ र मलाई चाहिँ के दिएन, जीवन दिन सकेन। जीवन नदिएको कारणले गर्दाखेरि नै तपाईँ र मलाई येशू ख्रीष्ट चाहिँ आवश्यकता परेको, येशूको बलिदान चाहिँ के अरे तपाईँ र मलाई आवश्यकता परेको। त्यो बलिदानले चाहिँ तपाईँ र मलाई के गराउँछ त? त्यो मुक्तिको बाटोमा लैजान्छ। त्यस पछाडि चाहिँ तपाईँ र म बल्ल उद्धार र मुक्तिको जीवन पाउँदछौँ है। अब हामी यो कुरालाई सट्टै छोडेर हामी यता नयाँ करारतिर आउनेछौँ है। नयाँ करारको पुस्तकमा हामी आउनेछौँ। नयाँ करारको हामी मत्ती 28:6लाई हामी सबैजनाले खोल्नेछौँ एकचोटि। सबैजना, तपाईँहरूसँग बाइबल कतिजनासँग छ? सबैजना खोल्नु, किनभने बाइबल हामी सबैसँग हुनुपर्छ। नभए मोबाइलमा होला, तपाईँले मोबाइलमा पनि हेर्न सक्नुहुन्छ है त। यहाँ यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेरौँ। आमेन है। अब चाहिँ उहाँ जीवित भएर उठ्नु भएको छ। परमेश्वर जब तपाईँको र मेरो निमित्त परमेश्वर गाडिनु भयो, जब जतिखेर हामीले पाम सन्डेको बारेमा हेऱ्यौँ भने पाम सन्डेमा जति बेला चाहिँ ती मानिसहरूले उहाँलाई त्यो के अरे खजुरको पातहरू बिछ्याइराखेका छन् होइन, उहाँलाई स्वागत गरिरहेका छन्। यरूशलेममा आउनको लागि उहाँलाई बाछोमा चढेर आउँदै हुनुहुन्थ्यो, त्यति बेला स्वागत गर्दैछन्। तर त्यही मानिसहरू फेरि फर्केर अनि शुक्रबारको समयमा चाहिँ ती मानिसहरूले येशू ख्रीष्टलाई फेरि औँला उठाएका छन् कि अनि यो मानिसलाई क्रुसमा टाङ्नुपर्छ होइन, यो मानिसलाई दण्ड पाउनुपर्छ भनेर उठिरहेका छन्। किनकि मानिसको हृदय चाहिँ भड्किएको छ है, मानिसको हृदय चाहिँ भड्किएको छ।
मानिसको हृदय चाहिँ भड्किएको छ। किनकि मानिसले जब मानिसको प्रेम, तपाईँको र मेरो प्रेम चाहिँ यस्तो किसिमको प्रेम हो कि तपाईँको र मेरो प्रेमले चाहिँ नजिकतासम्म कहिले पनि लाँदैन। तपाईँ र मैले गर्ने प्रेम चाहिँ यस्तो खालको प्रेम हो जुन प्रेम चाहिँ पछिसम्म, दीर्घकालीनसम्म, अनन्तकोसम्म हामीले गरिरहन सक्दैनौँ। एकजना भाइलाई अप्ठ्यारोमा परिरहेको छ, हामीले टाढासम्म छ भने यदि उसलाई तान्न सक्दैनौँ, मेरो नजिकै छ भने उसलाई तान्न सक्छ। तर परमेश्वरको प्रेम चाहिँ त्यस्तो होइन। परमेश्वरको प्रेम चाहिँ फरक किसिमको प्रेम हो। त्यो कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ होइन हाम्रो निमित्त के गर्नुभयो त? उहाँले चाहिँ बलि हुनुभयो। सबैभन्दा ठुलो कुरो संसारमा सबैले बलि गरे। अझै पनि हामी आफ्ना गाउँघरका दाजुभाइलाई देख्छौँ, अरू छिमेकीको मान्छेहरू देख्छौँ, मूर्ति पूजामा गरिरहेका मानिसहरू देख्छौँ, अझै पनि कुखुरा र बोकाहरू उनीहरूले चढाइरहेका छन्, देउराली उनीहरू भागिरहेका छन्। तपाईँ र मलाई परमेश्वरको यही कुराले आज बलिदान हुनु पर्दैन। दोस्रो पटक फेरि तपाईँ र मैले कुनै पनि कुरामा बलिदान गर्नु पर्दैन। येशू ख्रीष्ट त्यस कारणले चाहिँ संसारमा आउनुभएको, मानिसलाई उहाँले चाहिँ कुनै कुरा सिकाउनुको निमित्त आउनुभएको होइन। तपाईँ र मलाई धार्मिकताको बारे सिकाउन आउनुभएको होइन। परमेश्वरले मानिसलाई गर्नुभएको प्रेम चाहिँ देखाउनुको लागि चाहिँ संसारमा आउनुभएको हो है। किनकि मानिसलाई परमेश्वरले यतै स्वीकार्न सक्नु भएन। त मैले अघि भने कि मानिसले परमेश्वर यसै स्वीकार्न सक्नु भएन नि त। त्यो स्वीकार्न नसकिसके पछाडि चाहिँ परमेश्वरले चाहिँ एउटा पवित्रताको बलिको आवश्यकता पऱ्यो। त्यो समयमा पनि के हुन्थ्यो त? बलि चाहिँ मान्छेले चढाउनु पर्थ्यो स्वीकार्नको लागि। तर मान्छेले चढाएको बलिमा परमेश्वरले झल्काउने काम थिएन। मानिसले चढाउने बलिमा चाहिँ त्यो जीवनमा रूपान्तरण थिएन, तर परमेश्वरमा चाहिँ त्यो जीवनको रूपान्तरण थियो। त्यो चाहिँ यदि उसले विश्वास साथ प्रभु येशू ख्रीष्टलाई स्वीकार्न सक्छ भने उसको जीवन चाहिँ के हुन्छ त? रूपान्तरण हुनेछ। तपाईँ र म चाहिँ रूपान्तरण भएको मानिसहरू हौँ। हामी रूपान्तरित मानिसहरू हौँ। हामीलाई म क्रिस्चियन भएँ, अब म पवित्र होइन। तपाईँको हरेक दिन दिनको कार्यले तपाईँलाई पवित्र छ कि छैन देखाउँछ। तर ख्रीष्टको प्रेमले चाहिँ हामीलाई रूपान्तरित देखाउँछ। त्यस कारणले तपाईँहरूमा एक ठाउँमा जम्मा भएर ख्रीष्टसँग यो गहिरो सम्बन्धसँग, गहिरो नातासँग, गहिरो प्रेमसँग तपाईँहरू उहाँसँग चाहिँ हामी सङ्गति गर्न आएका छौँ। आमेन है। त्यस कारणले चाहिँ हामी परमेश्वरको सामुन्ने उपस्थित हुन सकेका छौँ। के कारणले परमेश्वरको सामुन्ने हामी उपस्थित हुन सकेका छौँ त? मानिसको कार्यले होइन, तपाईँ र मैले गर्ने कामले होइन, तपाईँ र मैले गर्ने धार्मिकताले होइन। यी सबै कुरा त घमण्डले लान्छ। फेरि मैले मेरो भाइको निमित्त गरेँ, मेरो गाउँको निमित्त गरेँ, मेरो छिमेकीको निमित्त गरेँ, मेरो अरूको निमित्त, मैले कसैलाई दुःख पाएको मानिसहरूको निमित्त मैले यो काम गरेँ भन्छ। त्यो चाहिँ मानिस जब घमण्डमा जान्छ अनि घमण्डले फेरि धार्मिकता ल्याउँदैन। तर परमेश्वर चाहिँ तपाईँको र मेरो निमित्त घमण्डको लागि, संसारमा दिएको अरू बलिदानको लागि उहाँ आउनुभएको होइन, तर मानिसलाई शुद्ध पार्नको निमित्त है। अनि शुद्ध पार्नको निमित्त चाहिँ आज तपाईँ र मैले अनि संसारमा पाएको सबैभन्दा असल कुरो चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको हो। हामीले संसारमा सम्मान पाएका होलाौँ। कतिचोटि हाम्रो छातीमा ब्याजहरू लाग्छ, यस्तै अगाडि गएर बस्दाखेरि ब्याजहरू लाग्छ, त्यो समय पनि सम्मान। तर तपाईँ र मैले पाएको जुन सम्मान छ होइन, परमेश्वरले देखाउनु भएको बाटोको सम्मान छ, अनि त्यो चाहिँ धार्मिकताको बाटो होइन, त्यो चाहिँ तपाईँलाई मैले गर्ने धर्मको बाटोमा होइन, तर परमेश्वरले देखाउनु भएको धार्मिकताको बाटो चाहिँ हो। हामी यत्रो विधि मानिसहरू क्रोसियामा आज कतिजना मानिसहरू घुम्नको लागि गइरहेका छन् है। 2 दिन छुट्टी छ, आज शनिबार शुक्रबारको बेलुकादेखि सोमबारसम्म मानिसहरूको छुट्टी छ। कतिजना मानिसहरू मलाई नि आज हामी घुम्न जानुपर्छ है भन्दै थियो, कम्पनीको धेरै मान्छेहरू घुम्न गइरहेको छ। तर तपाईँहरू म घुम्नलाई छोडेर तपाईँहरू म चर्चमा सबैजना एकैसाथमा सङ्गति बस्नको निमित्त हामी एक ठाउँमा भेला भएका छौँ। सुन्न मजा आइरहेछ? अलि आएन जस्तो लाग्यो है। त्यस कारणले अब ख्रीष्ट चाहिँ पुनर्जीवित हुनुभएको छ। पुनर्जीवित भएको ख्रीष्टलाई तपाईँ र मेरो काम चाहिँ फेरि तपाईँ र मैले पक्रेर मात्रै राखिराख्ने काम होइन। तपाईँको र मेरो काम छ, तपाईँको र मेरो काम चाहिँ फेरि सुसमाचारको काम हो। यही सुसमाचार दिनको लागि ख्रीष्ट चाहिँ संसारमा आउनुभएको थियो। संसारले उहाँलाई अनि के अरे चाहिँ उहाँको कार्यलाई अथवा उहाँ परमेश्वर संसारमा रहिरहनको लागि मानिसले हेप्दै गर्दा, थुक्दै गर्दा होइन, उहाँलाई चाहिँ क्रुसमा लाँदै गर्दा अनि उहाँलाई त्यो कोर्राको चोट दिँदै गर्दा हामी एकचोटि सम्झ्यौँ त त्यो कुरालाई। तपाईँ र मैले त्यो कुरा काम गर्न सक्छ कि सक्दैनौँ? मैले मेरो भाइको निमित्त त्यो काम गर्न सक्दिनँ। तपाईँले आफ्नै श्रीमानको लागि, तपाईँले आफ्नै श्रीमतीको लागि तपाईँले त्यो काम गर्न सक्नुहुन्न। जुन काम चाहिँ तपाईँलाई परमेश्वरले जुन काम गर्नुभयो, जुन कुरा तपाईँ र मलाई देखाउनु भयो, त्यही कुरा मेरो परिवारमा पऱ्यो भने पनि तपाईँले गर्न सक्नुहुन्न। यदि भन्छौँ हामी है, भन्न त भन्छौँ मेरो भाइलाई जस्तो भयो, हामी कतिचोटि हृदयमा आएको कुरालाई भन्छौँ, उसलाई जस्तै कष्ट बरु मलाई दिएको भए हुन्थ्यो भने, तर त्यही कष्टमा पऱ्यो उसले पनि सहन सक्दैन होइन। श्रीमतीको निमित्त पनि उसले त्यो कष्ट भोग्न सक्दैन। तर परमेश्वरले त तपाईँसँग र मसँगको, परमेश्वर र मानिस बिचको नाता के थियो? परमेश्वर र मानिस बिचको नाता चाहिँ उहाँले सृष्टि गर्नुभएको प्रजा हामी छोराछोरी, त्यो नातालाई बलियो बनाइराख्नको निमित्त, त्यो सम्बन्धलाई उहाँसँग नजिकमा भइरहनको निमित्त चाहिँ अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई होइन, उहाँ चाहिँ बलि भएर क्रुसमा टाँगिएर कष्ट भोगेर नजिकमा ल्याउनु भएको छ है। त्यस कारणले यहाँनिर यो प्रेरित 2:24 भन्छ, दुईको चौबिसमा, चौबिसको ख खण्डमा यसरी लेखिएको छ, किनकि मृत्युको अधीनमा उहाँ रहिरहनुहुन्न, भइरहनुहुन असम्भव थियो है। पुनरुत्थानको बारेमा तपाईँ र मैले हेर्दै गर्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ जब मर्नुभयो नि, जब गाडिनु भयो नि होइन, तर त्यो मृत्युले चाहिँ उहाँलाई पक्रिराख्नुको निमित्त होइन, त्यो मृत्युले समातिराख्नुको निमित्त चाहिँ असम्भव थियो। त्यो असम्भव चाहिँ कोसँग थियो त? परमेश्वरसँग मात्रै थियो है। त्यो असम्भव चाहिँ परमेश्वरसँग मात्रै थियो, के अरे त्यो सम्भव चाहिँ परमेश्वरसँग मात्रै थियो। असम्भव भन्ने कुरा चाहिँ के थियो त? शैतानसँग मात्रै। शैतानले चाहिँ के गर्नु खोजिरहेको थियो कि परमेश्वरलाई चाहिँ उसलाई गाडिसके पछाडि, उहाँ चाहिँ मृत्यु भइसके पछाडि अनि त्यो उहाँ चाहिँ फेरि संसारमा दोस्रो पटक चाहिँ उहाँ के आउनुहुन्न, अनि चाहिँ संसारमा जीवित भएर उठ्नुहुन्न। शैतानको उद्देश्य त्यो थियो कि परमेश्वर अब चाहिँ सकिनु भयो, तर मृत्युले चाहिँ उहाँलाई पक्रिराख्ने कुरा चाहिँ असम्भव थियो। असम्भव कुरा चाहिँ परमेश्वरमा के छ त? सबै सम्भवले सम्भवले भन्नुभएको परमेश्वर हो। त्यस कारणले हामीलाई प्रेरितको 2:24मा लेखेको छ कि किनकि मृत्युको अधीनतामा चाहिँ उहाँ भइरहनु हुन चाहिँ असम्भव थियो। यो असम्भव चाहिँ कुरालाई चाहिँ परमेश्वरले सम्भव बनाउनु भयो। त्यस कारणले तपाईँ र म पनि आज यो कुरा चाहिँ तपाईँ र मैले पक्रिराखेका छौँ। तपाईँ र मेरो जीवनमा विश्वास चाहिँ यहाँनिर आएको छ है। हाम्रो विश्वास चाहिँ यही हो कि परमेश्वर चाहिँ मृत्युमा सधैँ भइरहनु भएन, उहाँ चाहिँ सधैँ मरेको मरे मात्रै गर्नु भएन, होइन, गाडीको गाडी मात्रै रहनु भएन, तर तेस्रो दिनमा आजको दिन चाहिँ उहाँ चाहिँ बौरी उठ्नु भएको दिन हो। यो संसारलाई मृत्युलाई जित्नु भएको दिन हो। यो दिन चाहिँ तपाईँ र मैले खुसी मनाउनु पर्ने दिन हो। हामी यहाँनिर चाहिँ परमेश्वरसँग भेला भइरहनु पर्ने दिन हो होइन। यो दिन चाहिँ हामीले जानिराख्नु पर्ने दिन हो, यो दिन चाहिँ पक्रिराख्नु पर्ने दिन हो। किनकि तपाईँ र म खुसी हुने काम चाहिँ यहाँनिर छ, जहाँ कि परमेश्वरले मृत्युलाई जित्नु भएको हो है। किनकि परमेश्वरले चाहिँ मानिसलाई आफ्नो तरिकाले नस्वीकारिसके पछाडि परमेश्वरले चाहिँ मानिस ख्रीष्टलाई चाहिँ आफ्नो बलिदानको निमित्त मानिसलाई परमेश्वरको आफ्नो नजिकमा होइन, आफ्नो साथमा सङ्गति गर्नको निमित्त मानिसलाई परमेश्वरले गर्नुभएको प्रेम चिनाउनको निमित्त चाहिँ ख्रीष्टलाई संसारमा दिनुभएको प्रियहरू है। येशू ख्रीष्ट कसैलाई हात उठाउँदैमा आउनुभएको परमेश्वर होइन होइन। येशू ख्रीष्ट चाहिँ कसैलाई फलानु आयो रे भन्दै भनेर आउनुभएको होइन। परमेश्वर चाहिँ आफ्नो योजनाबाट संसारलाई बलिको खाँचो थियो, संसारलाई मानिसलाई चाहिँ के अरे चाहिँ बलिदानको खाँचो थियो, रगतको खाँचो थियो। मानिसले रगतभन्दा अरू कुराले कहिले पनि शुद्धता हुन सक्दैन। त्यो खानुपर्ने पीडाभन्दा मानिस चाहिँ कहिले पनि त्यो मानिस परमेश्वरसँग आउन सक्दैन। त्यस कारणले चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ संसारमा हाम्रो निमित्त पठाउनु भयो है। अनि उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ। जुन बन्धन मृत्युको बन्धन थियो त्यो बन्धनलाई परमेश्वरले तोड्नु भएको छ। जुन मृत्युको बन्धनलाई तोडिसक्नुभयो होइन, त्यस कारणले चाहिँ आज तपाईँहरूमा फेरि स्वतन्त्र भएका छौँ। के को स्वतन्त्रता? संसारको होइन, मृत्युको स्वतन्त्रबाट चाहिँ तपाईँहरूमा स्वतन्त्र भएका छौँ। यो मृत्यु चाहिँ यस्तो कुरा हो, मृत्युले चाहिँ मान्छेलाई जब गाडिन्छ, त्यो गाडिसके पछाडि त्यो कहिले पनि उठेर आउँदैन। तपाईँहरूमा जब मर्छौँ, तपाईँहरूमा जब गाडिन्छौँ, हामी गाडिन्छौँ, म गाडिन्छु अथवा म गाडिसकेपछि म बेला बेलामा एउटा कुरो कल्पना गर्छु म होइन, म गाडिसके पछाडि चाहिँ होइन त्यो अत्यास लाग्छ क्या।
कहिलेकाहीँ तपाईँले मृत्युको अनुभव गर्नुहुन्छ कि गर्नुहुन्छ? म चाहिँ मेरो दिमागमा आउँछ कहिलेकाहीँ मृत्युको अनुभवहरू है। अनि मेरो गवाही तपाईँलाई मैले भनेको छैन, मलाई चाहिँ कतिचोटि मलाई त्यो कुराले समात्न खोज्छ है। अनि जब त्यो मृत्युको गाडाइलाई हामी अनुभव गरेर ल्याउन खोज्छौँ नि, त्यति बेला तपाईँलाई आफ्नो हृदयलाई, आफ्नो मनलाई तपाईँले गहिरो प्रकारले सोच्नुभयो भने तपाईँलाई त्यति बेला जिरिङ्ग लाग्छ। अनि तपाईँले फेरि अनि ख्रिस्टले गर्नुभएको बलिदानलाई, ख्रिस्टले गर्नुभएको प्रेमलाई, ख्रिस्टले बगाउनु भएको रगतलाई, यो चाहिँ मेरो निमित्त हो, यो अरूको निमित्त होइन, यो बन्धन चाहिँ तोडिएको छ, शैतान चाहिँ हार खाएको छ, म चाहिँ ख्रिस्टसँग भएर जिएको छु, अब म उपरान्त के होइन त, म आफै जिउने तर म ख्रिस्टसँग भएर जिउँछु। जब तपाईँले ग्रहण गर्नुहुन्छ त्यति बेला चाहिँ त्यो तपाईँलाई लाग्छ कि अब म चाहिँ ख्रिस्टको हो है। अनि त्यति बेला लाग्छ कि ख्रिस्ट चाहिँ मेरो निमित्त आउनुभएको संसारमा, जसले ख्रिस्टलाई ग्रहण गर्छ, जसले ख्रिस्टलाई विश्वास गर्छ त्यसको निमित्त मात्रै हो, तर सबैको निमित्त चाहिँ जसले ग्रहण गर्दैन त्यसको निमित्त चाहिँ होइन फेरि। किनकि बाइबलले भन्छ है, मलाई विश्वास गर्ने यदि मऱ्यो भने पनि जीवित भई उठ्नेछ। आमेन। तपाईँहरू म चाहिँ त्यस्तो मानिस हो है। अनि अर्को कुरा, तपाईँहरू म चाहिँ ख्रिस्टमा रहिरहने कुरा हो, ख्रिस्टमा रहिरहनुपर्छ। यदि एउटा रुखमा, यदि यो माइकमा, यो माइक यहाँ छ, यदि यो माइक यहाँ भइरह्यो भने मात्रै यो अडाउँछ, अहिले यो भएन भने यसले अडाउँदैन। तपाईँ यदि एउटा रुखमा तपाईँ बसिराख्नु भएको छ अथवा एउटा रुखमा एउटा हाँगा छ, त्यो हाँगा त्यो रुखमा बसिराख्यो भने मात्रै के गर्छ, त्यसले फल दिन्छ। त्यो पात, त्यसको पात हरियो भइरहेको छ भने त्यसले फल। तर तपाईँ त्यो हाँगाबाट, त्यो रुखबाट तपाईँ हाँगाबाट छुटिन चाहनुहुन्छ, त्यति बेला तपाईँको अस्तित्व रहँदैन। त्यसलाई चाहिँ के गर्छ फेरि मान्छेले जम्मा गरेर आगोमा जलाइदिन्छन्। तपाईँ र म ख्रिस्टमा रहिरहने कुरा पनि सब त्यो कुरा हो। पुनरुत्थान चाहिँ यो कुरो जनाउँछ कि उहाँ चाहिँ सबै कुरालाई जितेर तपाईँको निमित्त उम्बिनु भएको छ। त्यो उम्बिरहेको ठाउँमा उहाँ चाहिँ रुख हुनुहुन्छ, तपाईँहरूमा चाहिँ हाँगा हो है। मण्डलीमा हामी पास्टर छौँ अथवा अगुवा छौँ, एल्डर छौँ, जोसुकै हौँ, तर तपाईँहरूमा चाहिँ हाँगा हो। यदि हामी त्यहाँ टालिराख्यौँ भने त्यो कुराले तपाईँहरू मलाई फल दिन सक्छ, हामी फल फलाउन सक्छौँ त्यस पछाडि। अनि यदि तपाईँहरूमा त्यहाँ रहेन भने चाहिँ त्यो सुक्छ, त्यो अस्तित्वविहीन कुरा हुन्छ। त्यस कारणले प्रभु येशू ख्रिस्ट संसारमा आउँदै गर्दाखेरि चाहिँ होइन, प्रभु येशू ख्रिस्ट संसारमा आउँदै गर्दाखेरि तपाईँको र मेरो निमित्त मात्रै आउनुभएको हो। संसारमा अरू यदि मैले हाम्रो भाइ नयाँ हुनुहुन्छ, 2 हप्ता भयो, मसँग धेरै क्लोज हुनुभएको छ, म उहाँसँग धेरै प्रेरित छु होइन। उहाँ अहिले एमडी गर्दै हुनुहुन्छ। मैले उहाँको सिम्पलतालाई हेर्दाखेरि होइन, उहाँको जुन शरीरको स्ट्रक्चरलाई हेर्दाखेरि चाहिँ 9 कक्षातिर फेल भएर आउनुभयो जस्तो लाग्छ, तर उहाँले बिएड गर्दै भएको छ है। मलाई अचम्म लाग्यो उहाँको कुरा सुन्दै गर्दा मैले उहाँलाई जोडेँ है। अनि उहाँहरूमा कुरो गर्दै थियौँ होइन, उहाँहरूमा कुरो गर्दै थियौँ, उहाँको समर्पितता होइन। अनि त्यस पछाडि त्यो जाजरकोटमा भएको होइन, उहाँको विभिन्न खाले घटनाहरू, उहाँको जीवनको बारे सबै कुराहरू उहाँले सुनाउनु भयो मलाई अस्ति। अनि हामी जब ख्रिस्टमा रहिरहन्छौँ नि, त्यसपछि मान्छे पलाउँछ। उहाँले भन्नुभयो, एकजना बहिनी, सानो बहिनी चाहिँ रुँदै आयो, अनि त्यो छोरी चाहिँ मृत्यु भइसकेको थियो। मैले यसरी प्रार्थना गरेँ दाजु, अनि त्यो बहिनी एकछिनपछि आमा भनेर बोल्दा मलाई त्यो घटनामा यस्तो मलाई हृदय छोयो, मलाई त्यति बेला आँसु आयो। म भाइको सामु रुन सकिनँ, तर मलाई आँसु आयो। ख्रिस्टले कस्तो चर्को प्रेम गर्नुभएको, तपाईँ र मैले गरेको प्रेमले, के अरे ख्रिस्टमाथि गरेको विश्वासले उहाँले कत्रो गहिरो प्रेम गर्नुभएको। त्यस कारणले भन्छ, यदि ख्रिस्टमा छ भने रहिरह्यो भने त्यो चाहिँ यदि मऱ्यो भने पनि के हुनेछ त, बाँच्नेछ। हाम्रो विश्वास चाहिँ यो हो। तपाईँहरू मैले के विश्वास लिएर आएका छौँ? मसँग एउटा दिदी धेरै लामो समय अगाडि मण्डली जानुहुन्थ्यो। उहाँको दुईवटा उद्देश्य रहेछ। एउटा उद्देश्य चाहिँ उहाँ मण्डलीमा गइसकेपछि असल जागिर पाउन सक्छु, अर्को कुरा चाहिँ एउटा असल केटा छानेर बिहा गर्न पाउँछु। दुइटै कुरो भएन। उहाँ अहिले कहाँ हुनुहुन्छ, सम्पर्कमा त हुनुहुन्छ, तर एकजना लामीसँग बिहा गर्नुभएको छ है। तर म चाहिँ त्यही बाटोमै छु, म चाहिँ त्यही बाटोमै छु, ख्रिस्टकै बाटोमा छुँदैछु, अहिलेसम्म छु। मैले प्रतिज्ञा गरेको छु ख्रिस्टलाई, म बाँचुन्जेल म ख्रिस्टलाई छोडिनँ। तर तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा कस्तो खालको प्रेम गर्दैछौँ ईश्वरलाई है। हामी कतिचोटि उसले बोल्दै गरेको कुरालाई जज गरिदिन्छौँ, ऊ हिँड्दै गरेको बाटोलाई जज गरिदिन्छौँ, ऊ खाँदै गरेको कुरालाई हामी जज गरिदिन सक्छौँ। तर तपाईँको मेरो जज त्यति बेला फेल हुनसक्छ कि उसले जीवनमा आफ्नो ख्रिस्टलाई, आफ्नो परमेश्वरलाई चित्त दुखाउने काम, आफ्नो परमेश्वरसँग पक्रिरहने काम, आफ्नो परमेश्वरलाई मेरो रुख हो, उहाँ चाहिँ म त्यो हाँगा भइरहनुपर्छ भन्ने कुरा चाहिँ कतिको तपाईँले ग्रहण गरेर राख्नु भएको छ, कतिको एक्सेप्ट, कतिको समातेर राख्नु भएको छ भन्ने कुरा है। टाइम फ्यात्तै जान्छ फेरि। अझ यो फ्यात्तै भन्ने कुरा चाहिँ हाम्रो त्यो चाहिँ फ्यात्तै भनिन्छ है, त्यो फ्यात्तै नौलो नसम्झनु, फ्याट्टै जान्छ, समय फ्याट्टै। तर अनि यहाँ हिब्रू 9 के 2:9 भन्छ, तर हामी येशूलाई देख्दैनौँ यस हेतुले कि यहाँ माथि छ है, यसमा चाहिँ 2:9 यसरी लेखेको, धेरै लामो छ। यसमा चाहिँ मैले तपाईँहरू बाइबल पढाएर हेर्नु होला। तल चाहिँ यो खगण्ड विषय लेखेको, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले चाहिँ मृत्यु चाखुन्। मृत्यु चाख्नको निमित्त चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई दिनुभएको भन्ने कुरा चाहिँ तपाईँहरू मलाई यो पदले एकदमै गहिरो गरी भन्दछ। किनकि यदि कसैले मृत्यु चाखेन भने, यदि परमेश्वरले येशू ख्रीष्टले मृत्यु नचाख्नु भएको भए होइन, त्यसपछि उहाँ नगाडिनु भएको भए, त्यसपछि उहाँ फेरि बौरी नउठ्नु भएको भए तपाईँहरू मलाई यो सन्देश संसारमा आउँथेन। तपाईँहरू मैले फेरि अरूलाई यसरी मण्डलीमा बसेर भेला भएर उहाँको बारे सुन्नुपर्ने जरुरत कुराहरू थिएन। हामी एउटा प्रवचनमा जान्थ्यौँ, 100, 200, 4000, 5000 मान्छे भेला हुन्थे, त्यसपछि प्रवचन सकिन्थ्यो अनि फर्किन्थ्यौँ। तर तपाईँ र म त हरेक दिन येशूको मृत्यु भएको, येशू बौरी उठ्नु भएको, येशू गाडिनु भएको र बौरी उठ्नु भएको कुरा हरेक समय, हरेक हप्ता, हरेक दिन, हरेक बिहान, हरेक बेलुका तपाईँले मेरो प्रार्थनामा येशूलाई सम्झिन्छौँ। किनकि त्यो चाहिँ तपाईँ र मलाई दिनुभएको असल काम, असल कार्य गर्नुभएको कुरा तपाईँ र मलाई उहाँले दिनुभएको छ। किनकि हामी त्यो विश्वास गर्दछौँ। येशू मर्नुभएको कुरालाई हामी विश्वास गर्दछौँ, येशू गाडिनु भएको कुरालाई हामी विश्वास गर्दछौँ, येशू पुनरुत्थान हुनुभएको कुरालाई पनि हामी विश्वास गर्दछौँ। त्यस कारणले हामी हरेक समय अरू संसारको कुराहरू छोडेर, अरू कुराहरूलाई नपक्रिकन, अरू कुराहरूलाई आफ्नो साथमा नलिकन तपाईँहरू म चाहिँ सधैँ एक दोस्रोको निमित्त होइन, हामी एक दोस्रोलाई एकदमै नजिक भएर साथीमा फल्नु आएन, जिस्कनु आएन, किन आएन भन्ने समस्या सोध्दै हामी मण्डलीमा आएर परमेश्वरको आराधना गर्दछौँ। यो चाहिँ तपाईँको र मेरो खाँचो हो, किनकि यो सङ्गति चाहिँ परमेश्वरसँगको सङ्गति हो। तपाईँ र म त सङ्गति त घोडेपारको कुनै कुनामा एउटा चौरमा बसेर पनि गर्न सक्छौँ। तपाईँ र मेरो हालखबर त हामी काहीँ एउटा ठाउँमा बसेर बेलुका भेट भएर नजिक हुँदा पनि सोध्न सक्छौँ। तर जुन परमेश्वरसँगको सम्बन्ध छ, यो सम्बन्ध चाहिँ तपाईँ र म नजिक हुँदा होइन, तपाईँ र म एकसाथ हुँदा मात्रै तपाईँ र म चाहिँ महिमा गर्न सक्छौँ। किनकि तर हामीलाई चाहिँ परमेश्वरले चाहिँ यो मृत्युको चखाइबाट आफूले चाखेर त्यस पछाडि चाहिँ उहाँले त्यो अब चाहिँ मृत्यु छैन है। तपाईँ र मेरो मृत्यु चाहिँ शरीरको मात्रै हो, तपाईँ र मेरो मृत्यु चाहिँ आत्माको निमित्त होइन। यो मृत्यु चाहिँ आत्माको मृत्यु हुन्थ्यो यदि भने तपाईँ र म चाहिँ हामी यहाँ भेला भइरहनु पर्ने थिएन। तर यो मृत्युले चाहिँ, यो मृत्युको चखाइबाट चाहिँ हामी जब बाहिर आएछौँ, त्यो चाहिँ पुनरुत्थानको मृत्यु थियो, के पुनरुत्थानको थियो है। मृत्यु चाहिँ के थियो त? पुनरुत्थानको थियो। यो चाहिँ हुनु जरुरी थियो। फेरि यदि यो मृत्यु प्रभु येशू ख्रीष्टले नचाख्नु भएको भए तपाईँ र अरू हामी सबै चाहिँ मरेको मरे मात्रै हुन्थ्यौँ, अनि हाम्रो उद्धार त कुरो हुन्थेन, परमेश्वरले सृष्टि गरिरहने कुरा मात्रै भइरहन्थ्यो होला होइन। एउटा आदम बन्यो, त्यसपछि फेरि अर्को आदम, त्यसपछि अर्को आदम बनाउने क्रम चाहिँ चक्र चाहिँ भइरहन्थ्यो। एउटा कम्पनीले टिस्यु पेपर निकाले जस्तो हुन्थ्यौँ हामी होइन। टिस्यु पेपर सकिन्थ्यो, टोयलेटमा पस गर्थ्यो, सकिन्थ्यो, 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 सकिन्थ्यो। तर यो कुरा चाहिँ परमेश्वरले मानिसमा के देख्नु भएन? सम्भव देख्नु भएन। उहाँले चाहिँ एकचोटि बनाउनु भयो, त्यस पछाडि फेरि मानिसको निमित्त आवश्यकताको निमित्त स्त्री बनाउनु भयो, त्यस पछाडि बनाउने कुरा सकियो प्रियहरू। त त्योभन्दा अगाडि मृत्यु मात्रै थियो, मृत्यु मात्रै थियो, मृत्यु मात्रै थियो, मृत्यु मात्रै थियो, मृत्यु मात्रै थियो। त्यति बेला चाहिँ मानिसहरू आफ्नो किसिमको मृत्यु मात्रै थियो। तर प्रभु येशू ख्रीष्ट आइसके पछाडि चाहिँ मानिसलाई परमेश्वरले सधैँ मरेको मरे मात्रै होइन, मानिस नासेर गएको होइन, होइन, मानिस चाहिँ खराब भएको, खतम भएको होइन, एउटा कुनै कम्पनीबाट उत्पादन गरेको प्रड्युस छैन मानिस। मानिसलाई परमेश्वरले आफ्नो सृष्टि, आफ्नो सुन्दरताबाट आफूलाई हेरेर विचार गरेर एकदमै मन लगाएर बनाउनु भएको आफ्नो सृष्टि हो। त्यही कारण यो सृष्टिलाई उहाँले नाश हुन नदिनको निमित्त फेरि प्रभु येशू ख्रीष्ट संसारमा ल्याउनु भयो। उहाँ आइसके पछाडि उहाँले मृत्यु चाख्नुभयो। यो मृत्यु चाहिँ चाख्नुपर्ने कारण थियो, किनकि अब मानिसमा सबैभन्दा ठुलो डर चाहिँ मृत्यु हो। त्यो मृत्युको डरबाट चाहिँ मानिस बाहिर निस्किनुपर्छ। त्यो हेतुले चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। त्यो पठाइएको पुत्रमाथि चाहिँ उहाँले के राख्नुभयो त? कष्टै कष्ट मात्रै राख्नुभयो। उहाँले सबै कुराहरू जे प्रभु येशू ख्रीष्ट संसारमा आएर के गर्नु भएन? बिरामीलाई निको पार्नुभयो, हजारौँलाई खुवाउनु भयो, होइन? एउटा के दुईवटा माछा र पाँचवटा रोटीले हजारौँलाई खुवाउनु भयो। त्यहाँ त महिला र सानाको त गन्ती नै छैन, अझै 5000लाई खुवाउनु भएको कुरा पाउँछौँ। तर मानिस खाना र पिउनलाई मात्रै भेला भयो भने त्यो चाहिँ सकिन्छ।
यदि तपाईँ र म यहाँ एकैछिनको भोजको लागि अथवा तपाईँ र म कुनै भोजको लागि छौँ भने त खान्छौँ र पिउँछौँ, सकिन्छ। एउटा कुनै विवाहमा समारोह कार्यक्रममा जान्छौँ अनि त्यो दुईजना जोडी चाहिँ उनीहरू जिन्दगीको लागि भनेर यात्रा गरिरहेको हुन्छ, तपाईँ र म भोज खाने चाहिँ फेरि आफ्नो बाटो लगाइसकेका हुन्छौँ। यदि परमेश्वरले पनि संसारमा मानिसलाई त्यही किसिमको मात्रै प्रेम गर्नुभएको भए नि हामी आज येशू ख्रीष्टको पुनरुत्थानको लागि, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरालाई सुसमाचारमा, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरालाई, येशू ख्रीष्ट परमेश्वर बलिदान हुनुभएको कुरालाई, येशू ख्रीष्ट परमेश्वर चाहिँ हाम्रो निमित्त संसारमा आउनुभएको कुरालाई प्रचार गरिरहनु पर्ने जरुरत नै थिएन। आज तपाईँको मेरो जिम्मेवारी चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, उहाँ गाडिनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ तपाईँको र मेरो असल सुसमाचार यो हो है। हामीले प्रभु येशू ख्रीष्टलाई कसरी सुसमाचार सुनाएका छौँ? आउनुहोस् हामी प्रभुलाई सुसमाचार सुनाउनेछौँ भनेर अहिले विभिन्न किसिमका नाम चलेका क्रिस्चियनहरू आइरहेका छन्। म सच्चाइ केन्द्रमा कहिलेकाहीँ सच्चाइ केन्द्रको त्योतिर म कहिलेकाहीँ जोडिरहेको हुन्छु। त्यहाँ दुईवटा कुरो मात्रै भनिन्छ, उत्साह दिनुहोस्, निको हुनुहोस्। यदि निको चाहिँ प्रियहरू, निको त येशूको नाउँमा जो पनि हुन्छ। निको हुनलाई मात्रै हो भने चाहिँ हामी चर्च आउनुको कुनै उद्देश्य नै हुँदैन। उनीहरूले येशू ख्रीष्ट बलिदान हुनुभएको कुरालाई विश्वास गर्दैनन्, येशू ख्रीष्ट के अरे क्रुसमा टाँगिनु भएको कुरालाई पनि विश्वास गर्दैनन्, येशू ख्रीष्ट पुनरुत्थान भएको कुरालाई पनि विश्वास गर्दैनन्, येशू ख्रीष्ट मर्नुभएको कुरालाई पनि विश्वास गर्दैनन्। उनीहरू त के भन्छन्, उनीहरू त हामी चाहिँ येशू ख्रीष्ट जस्तै हो, रूपमा त हो नि त, येशू ख्रीष्ट जस्तै नाक छ, येशू ख्रीष्ट जस्तै हातखुट्टा छ, हाम्रो पनि जस्तो थियो त्यस्तै उहाँसँग छ भने येशू ख्रीष्ट चाहिँ हामी होइनौँ। येशू ख्रीष्टले विश्वास गरेका, येशू ख्रीष्टले निर्माण गरेका मानिसहरू चाहिँ हामी हौँ। पछिल्लो समयमा येशू ख्रीष्ट जब आइसक्नुभयो त्यो समय पछाडिको चाहिँ हामी उहाँले निर्माण गर्नुभएका आत्मिक परमेश्वरसँग जोडिएका आत्मिकी साथीहरू चाहिँ हौँ। तर त्यो होइन कि हामी पनि येशू ख्रीष्ट हौँ, त्यो होइन कि के अरे चाहिँ हामी परमेश्वर पिता मात्रै हो। मानिसहरू तपाईँहरू संसारमा कस्तो किसिमले भ्रमण, हामी मानिसहरू भ्रमात्मा छन् कि येशूको नाउँमा चाहिँ मानिसहरू निको मात्रै हुन्छन्। तपाईँहरू म निको बनाउनको लागि मात्रै होइन, येशू ख्रीष्टको सन्देश तपाईँहरू निको बनाउनको लागि मात्रै होइन। येशू ख्रीष्ट चाहिँ जीवनमा मृत्युको डरलाई हटाएर अनन्तताको निम्ति आउनुभएको सन्देश बाँड्नको लागि हो। प्रियहरू, हामी चाहिँ त्यो निमित्त, त्यसको निमित्त परमेश्वरले तयार गर्नुभएको जाति हो हामी है। त्यही भएर हामी हरेक दिन बिहान परमेश्वरलाई धन्यवाद भन्छौँ, हरेक बेलुका सुत्ने बेला परमेश्वरलाई धन्यवाद भन्छौँ, किनकि आजको दिन चाहिँ परमेश्वरले मलाई असल बनाउनु भयो होइन, मलाई हरेक जोखिम खतराबाट उहाँले बचाउनु भयो, मलाई मृत्युको मुखबाट मलाई बचाउनु भयो। अब आउने समय त कस्तो हुन्छ, तर त्यो समय चाहिँ येशू ख्रीष्टले मलाई, परमेश्वरले मलाई के गराउनु भयो त, उहाँको प्रेमद्वारा चाहिँ हामीलाई बचाउनु भयो। त्यसै कारणले हामी बिहान उठ्दा बेलुका सुत्ने बेलामा सधैँ धन्यवाद भन्छौँ, यही कारणले गर्दाखेरि नै हो। किनकि तपाईँ र मैले बिहान उठ्दा कतिजनाको, कति मानिसहरूको साउदी कतारतिर बढी यो घटनाहरू घटिरहेको हुन्छ। आज सुत्छ मसँग पल्लो रुममा बेलुका बात गरेर सुतेको साथी भोलिपल्ट बिहान छैन होइन, तर ऊ क्रिस्चियन चाहिँ थिएन, उसको जीवनमा उसले अनन्त जीवन चाहिँ पाएन, तर पनि भोलिपल्ट बिहान छैन। त्यस कारण तपाईँ र मेरो जीवन कहाँसम्म छ त्यो चाहिँ टुङ्गो छैन। तर तपाईँ र म जब ख्रीष्टसँग छौँ अनि त्यो ख्रीष्टसँग भएको कारणले गर्दाखेरि चाहिँ मृत्यु चाहिँ उहाँले चाहिसक्नुभयो। तपाईँको र मेरो मृत्यु चाहिँ शरीरमा हुन्छ, तर यो चाहिँ निश्चित छ, तर अनन्ततामा चाहिँ छैन। किनकि तपाईँ र मैले ख्रीष्ट येशूसँग चाहिँ हामीले उहाँले मृत्यु चाखिसक्नु भएको कुरालाई चाहिँ तपाईँ र मैले विश्वास गर्छौँ। अब उपरान्त तपाईँ र ममा चाहिँ मृत्यु छैन, अब हाम्रो मृत्यु चाहिँ हुँदैन, तर शरीरमा रगतको मासुको शरीरको अन्त्य भए तापनि आत्मामा हामी कहिले पनि मर्ने छैन। त्यो चाहिँ ख्रीष्टले हामीलाई यो सन्देश छोडेर जानुभएको कुरा हो है। अनि अर्को कुरो चाहिँ अनि पहिलो कोरिन्थी 15:20 र 22 यसरी भन्छ, प्रथम फल हुनुहुन्छ, 21ले भन्छ कि मानिसबाट मृत्यु आयो, अनि 22मा चाहिँ यसरी लेखिएको छ, आदमबाट मृत्यु आयो, ख्रीष्टमा चाहिँ जीवित है। आदमबाट चाहिँ मृत्यु आयो तर ख्रीष्टमा चाहिँ जीवित पारियो, किनकि ख्रीष्ट चाहिँ जीवित परमेश्वर। त्यस कारणले हामी तपाईँ र म ख्रीष्टको निमित्त प्रचार गर्दछौँ। हामी आदमको प्रचार गऱ्यौँ भने आदममा चाहिँ मृत्यु मात्रै थियो, आदमले चाहिँ मृत्यु मात्रै ल्यायो, तर ख्रीष्टले चाहिँ तपाईँ र मलाई सधैँ मानिस मरेको मरे मात्रै भएन होइन, मरेको मरे मात्रै मानिस गर्दैन, तर ख्रीष्टमा चाहिँ असल जीवन छ, ख्रीष्टमा चाहिँ अनन्तको जीवन छ। ख्रीष्ट चाहिँ हाम्रो निमित्त मरिसक्नुभयो। तर मानिसहरूले कतिचोटि प्रचार गर्दै जाँदाखेरि मर्नुभयो भन्ने कुरा होइन, हामी पापी छौँ भन्ने कुरा चाहिँ भन्यो भने मानिसहरूलाई फेरि चाहिँ अल्टर हुन्छ। तपाईँले सुसमाचार सुनाउँदै जाँदाखेरि यो कुरा भन्दै गर्दा चाहिँ अल्टर, तर तपाईँ र मैले सबै कुरालाई ख्रीष्टको बारेमा सुनाउँदै गर्दा, तपाईँ र मैले बुझ्दै गर्दा बुझ्नुपर्ने कुरा, पुनरुत्थानको लागि बुझ्नुपर्ने कुरा चाहिँ आदमबाट मृत्यु आयो, तर ख्रीष्टबाट चाहिँ जीवन आएको छ। किनकि उहाँलाई हामीले चाहिँ के गरिसकेका छौँ त? उहाँले चाहिँ हामीलाई मृत्युको डरबाट निकालिसक्नु भएको छ प्रियहरू। हामीलाई त्यो खराबको डरबाट निकालिसक्नु भएको छ, अन्त्येष्टिको डरबाट हामीलाई निकालिसक्नु भएको छ। हामी चाहिँ अब उपरान्त हाम्रो जीवनलाई चाहिँ के होइन त, डरमा होइन, तर आशामा चाहिँ हामी जिउँदछौँ। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको आशा हो, प्रेम हो, भरोसा हो, विश्वास हो। यो कुराहरू चाहिँ सधैँ रहिरहने कुरा हो। आशाले चाहिँ हामीले, विश्वासले चाहिँ हामीलाई संसारमा रहिरहनको निमित्त रहिरहँदाखेरि, रगत र मासुको शरीरमा रहिरहँदाखेरि विश्वासले चाहिँ हामीलाई पक्रिराख्छ। आशा चाहिँ हामी यस्तो गर्छौँ कि परमेश्वरसँग हामी एक दिन भेट हुनेछौँ, तर प्रेम चाहिँ त्यो हो, जब मरिसके पछाडि पनि हामीलाई त्यो कुरा चाहिँ रहिरहन्छ। प्रेम चाहिँ तपाईँ र मैले गरे जस्तो प्रेम होइन, त्यो चाहिँ अगापे प्रेम हो, परमेश्वरले गर्नुभएको प्रेम हो, जुन प्रेम चाहिँ हामी सधैँ पाइरहन सक्छौँ। विश्वास त तपाईँले एकचोटि भेट भएको मान्छेले पनि गर्न सक्नुहुन्छ होइन? तपाईँसँग लामो समयसम्म बसिराख्ने कुरा पनि विश्वास गर्नुहुन्छ। हामी संसारमा छौँ, सबैभन्दा पहिले कुरो विश्वासमा हामी चलेका छौँ, परमेश्वरलाई हामी विश्वास गर्दछौँ, त्यो विश्वास चाहिँ प्रेममा परिणत हुन्छ अनि त्यो आशा चाहिँ प्रेममा परिणत हुन्छ। तपाईँको र मेरो आशा र विश्वास चाहिँ, आशा र प्रेम चाहिँ होइन, अनि आशा, विश्वास र प्रेम चाहिँ यो तिन हुन्। तर बाइबलमा कोरिन्थीको पुस्तकमा लेखेको छ जहाँसम्म लाग्छ मलाई, यो आशा, विश्वास र प्रेम, यी तिनमा सबैभन्दा सर्वश्रेष्ठ चाहिँ प्रेम हो। परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ बलि हुनुभएको। यदि उहाँले प्रेम गर्नुहुन्थेन भने संसारमा विभिन्न किसिमका धार्मिक मानिसहरू आएको देखिन्छ विभिन्न कालखण्डहरूमा, होइन? उनीहरूले चाहिँ विभिन्न समयमा विभिन्न मानिसहरूलाई प्रचार गरेको, विभिन्न किसिमका धार्मिकता कुराहरू सिकाएको देखिन्छ, तर मानिसको निमित्त बलि भएको चाहिँ कोही पनि देखिन्न। र दोस्रो कुरा, तिनीहरू बौरी उठेको कुरा पनि हामीले देखिँदैनौँ। तर तपाईँ र मैले मानेको ईश्वर चाहिँ, तपाईँ र मैले मानेको परमेश्वर चाहिँ बौरी उठ्नुभएको परमेश्वर हो। उहाँ चाहिँ मरेको मरे हुनु भएन, बौरी उठेर संसारमा तपाईँ र म जस्तै उहाँले हामीलाई जस्तै अहिले तपाईँ र मसँगै यहाँ उहाँ यात्रा गर्न सक्नुहुन्न, तर उहाँको आत्मामा, हाम्रो नजिकमा, हाम्रो स्पर्शमा, होइन, हाम्रो अनन्तको प्रेममा, हाम्रो सहायतामा, हाम्रो नजिकतामा उहाँ सधैँ भइरहनुहुन्छ। किनकि यो चाहिँ तपाईँ र मैले गरेको विश्वास र प्रेमको कुरा हो। त्यस कारणले है, अनि तपाईँ र मैले गरेको प्रेम चाहिँ, विश्वास चाहिँ सधैँ रहिरहने कुरा हो। यो कहिले पनि यसको अन्त्येष्टि छैन। हामी अन्त्येष्टि छौँ रगत र मासुको शरीरमा, तर परमेश्वरको प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ है। तर परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई सधैँ जितिराखेको छ। हामी हार मान्नु पर्दैन, अरू कुरालाई हामी पछ्याइराख्नु पर्दैन। हामीले पछ्याएको परमेश्वरले चाहिँ तपाईँ र मलाई अनन्तको जीवन दिन उहाँ तयार हुनुभएको छ। त्यो चाहिँ तपाईँ र मैले ग्रहण गर्ने कुरा, ग्रहण नगर्ने कुरा, तपाईँ र मैले लिने कुरा अथवा नलिने कुरा चाहिँ हाम्रो आफ्नै हातमा छ। निर्णयात्मक चाहिँ तपाईँ आफै नै हो, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गरिसक्नु भएको छ है। र यो काम तपाईँ र मेरो सधैँको निमित्त हो, किनकि यो चाहिँ तपाईँ र म संसारमा रहन्जेलसम्म परमेश्वरको प्रेमलाई चाहिँ पक्रिराख्नु पर्दछ। जब छोड्नुभयो, जब तपाईँ टाढिनुभयो, जब त्योबाट तपाईँ हट्नुभयो, त्यसपछि हामी एउटा खाली भाँडो जस्तो बन्छौँ। त्यो खाली भाँडोको चाहिँ केही कामै रहँदैन, किनकि त्यो चाहिँ त्यसमा केही पनि छैन। त्यो चाहिँ रित्तो हो। त्यो रित्तोमा चाहिँ मान्छे जे पनि हालिदिन सक्छ, असल चिज पनि पर्न सक्छ, खराब चिज पनि पर्न सक्छ। त्यस कारणले तपाईँ कस्तो भाँडो बन्दै हुनुहुन्छ? तपाईँले ख्रीष्टको पुनरुत्थानलाई, ख्रीष्टको जीवनलाई, उहाँले दिनुभएको प्रेमलाई तपाईँले पक्रिराख्नु भएको छ कि छैन? यदि तपाईँले पक्रिराख्नु भएको छ भने तपाईँ भरी हुनुहुन्छ। एउटा बोतलमा पानी भरी छ भने त्यो बोतल ढल्दैन, त्यसलाई ढाल्नको निम्ति तपाईँले निकै बल गर्नुपर्छ। तर यदि खाली छ त्यो बोतल भने अनि त्यो बोतल तपाईँले बिस्तारै छुनुमा पनि ढल्छ। तपाईँको जीवनमा ख्रीष्टको वचन र परमेश्वरको प्रेम, उहाँको विश्वासतामा तपाईँ जिउनु भएको छ भने त्यो चाहिँ तपाईँले भरिने कुरा हो।
उहाँमा तपाईँ जब रहिरहनुहुन्छ त्यो चाहिँ भरिरहने कुरा, जब तपाईँ त्यहाँबाट निस्किनुहुन्छ त्यो चाहिँ तपाईँले रित्तिने कुरा हो। यदि तपाईँ रित्तिनु भएको छ भने त्यति बेला तपाईँलाई चाहिँ जसले सुट गरिदिनु पनि सक्छ। तपाईँ हावाले उड्काएर पल्लो छेउको कुनामा कामै नलाग्ने किचडमा पनि राखिदिन सक्छ। तर तपाईँ भरि हुनुहुन्छ भने प्रिय, एकचोटि हावाले पनि ठुलै बतास आउँदो पनि त्यो हल्लिँदैन। किनकि बाइबलमा थुप्रै उदाहरण हामी पाउँदछौँ, होइन? हामी चट्टानमाथि बनेको घर र बालुवामा बनाएको घर, तपाईँ कुन घरमा निर्माण हुँदै हुनुहुन्छ? ख्रीष्टको प्रचारलाई तपाईँले कस्तो किसिमले लिँदै हुनुहुन्छ? ख्रीष्टको पुनरुत्थानलाई तपाईँले कस्तो प्रकारले लिँदै हुनुहुन्छ? यदि ख्रीष्ट चाहिँ मर्नुभयो, आहा कस्तो रमाइलो भन्ने प्रकारले लिनुभएको छ कि त्यो चाहिँ मेरो निमित्त थियो भनेर तपाईँले ग्रहण गर्नुभएको छ? यदि तपाईँले मेरो निमित्त हो त्यो भनेर ग्रहण गर्नुभएको छ भने तपाईँ भरिएको कुरा हो। तपाईँमा कुनै पनि कुराले, शैतानले, अरू संसारमा ल्याउने भ्रामक कुराहरूले, तपाईँको शरीरको सुन्दरताले अनि भड्काउने कुराहरूले, अधार्मिकताको कुराहरूले, सताउने कुराहरूले, डरका कुराहरूले, कुनै पनि कुराहरूले तपाईँलाई छुन सक्दैन। किनकि तपाईँ भरिएको मान्छे, भरिएको कुरामा खाँदेर पनि हाल्न मिल्दैन, भरिसक्यो। तर तपाईँ बिच बिचतिर मात्रै हुनुहुन्छ भने फेरि त्यो माथि अरू कुहिने कुराहरू पनि पर्न सक्छ, होइन? त्यो फेरि तपाईँलाई सडाउँदै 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 लान्छ, तपाईँ फेरि रित्तो भइदिनुहुन्छ। कारण तपाईँ ख्रीष्टमा चाहिँ भरिरहनु पर्ने हुन्छ। ख्रीष्ट चाहिँ तपाईँलाई भर्नको निमित्त आउनुभएको, तपाईँलाई, हामीलाई सबैलाई अनन्तको जीवन दिन आउनुभएको। त्यस कारणले तपाईँ र म चाहिँ सधैँ ख्रीष्टको निमित्त रहिरहनु पर्ने आवश्यकता देखिन्छ। यो चाहिँ केपी ओलीको भाषण जस्तो होला है। त्यस कारणले तपाईँ र म सधैँ ख्रीष्टलाई पक्रिराख्यौँ भने हामीलाई कुनै पनि डर हुँदैन। यदि ख्रीष्टमा तपाईँ र म सधैँ रहिराख्यौँ भने मृत्युले पनि तपाईँ र मलाई, मृत्युको डरले पनि तपाईँ र मलाई छुँदैन। यदि तपाईँ र म ख्रीष्टमा छँदैछौँ, भइराखेका छौँ, हुने प्रतिज्ञा तपाईँले गर्नुभएको छ भने अरू कुनै पनि कुरा छुँदैन प्रियहरू, किनकि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। 5 बज्न लागिसकेको छ। मैले समय निर्घात समय लिएँ, त्यस कारणले तपाईँहरूसँग क्षमा माग्दछु। र आज तपाईँलाई मैले परमेश्वरको वचनबाट केही कुराहरू प्रचार गर्ने, पुनरुत्थानको बारेमा तपाईँले कतिको बुझ्नुभयो, यदि कुनै बिचमा भुलगल्ती भयो भने मलाई क्षमा गरिदिनु होला भन्दै म आजको फेरि यो समय बहिनीलाई